यसपछि मान्य श्री गङ्गा चौधरी सटगौवा।
सम्मान्य सभापति महोदय, मेरा बजै भन्नुहुन्थ्यो मान्छेले चाहिँ बाँचिरहनु पर्छ, बाँचेपछि धेरै कुरा हेर्न पाइन्छ, आफैले पनि भोग्न पाइन्छ। आज यो सत्य साबित भएको छ मेरो जीवनमा। यो अवस्था, यो आजको दिन यसरी बोल्न पाउने नेपाली जनतामा हामी सिवाय अरू को छ र? तर अब हामी सबैले आफ्नो आत्मामाथि आफैले विश्लेषण गर्नु छ, के हामीले संसदप्रति न्याय गरेका छौँ, के हामीले जनताप्रति न्याय गरेका छौँ? यो प्रश्न प्रत्येक हामीले आफैमाथि सोध्नु परेको छ। होइन भने संसदलाई हामीले कसरी हेर्यौँ? यहाँ आउँदाखेरि मलाई कुनै आश्चर्य लागेको थिएन, किनभने बुर्जुवा चाहिँ संसदीय प्रणाली कस्तो हुन्छ भन्ने कुरा नदेखे पनि सुनेको छु, पढेको छु। जहाँ चाहिँ इमानको सौदाबाजी हुन्छ रे, जहाँ चाहिँ सत्यलाई सत्य मान्न चाहिँ हिचकिचाउँछन् रे। हाम्रो देशको इतिहास पल्टाउने हो भने प्रत्येक परिवर्तनमा जनता हारेको छ र उसका बैरी जितेको छ। यो सत्य हो। इतिहास पल्टाएर हेरौँ, त्यही जसमाथि हामीले लडाइँ लड्यौँ जनताले, त्यो प्रत्येक लडाइँमा वीर बनेर हाम्रो अगाडि आइरहेको छ। यसलाई चाहिँ नकार्न सक्दैन। 7 सालदेखिको चाहिँ क्रान्तिमा हेरौँ, 7 सालपछिको सबभन्दा पहिलो प्रधानमन्त्रीको मोहन शमशेर, जनता हार्यो। हेर्दै जाउँ के भयो। त्यसकारण अबको चाहिँ कमसेकम दिनहरूमा जनताका दुश्मनलाई सलाम गर्न नपरोस्, बेइमानीहरूलाई चाहिँ हामीले माननीयको रूपमा सम्मान गर्न नपरोस्, मेरो आत्मा यही भन्छ। त्यसकारण मेरो लागि खुसीको कुरा कि मेरो वंशले मलाई चाहिँ यो सम्माननीय पदमा चाहिँ बसाल्यो। सायद एउटा नेवारको चाहिँ बच्चा यो ठाउँमा चाहिँ बसेको सायद म पहिलो। यसकारण पनि मेरो आमा बाबुलाई म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्छु, किन मेरो वंश, मेरा बाबु आमाले दिएको वंश, म बाँचेँ, यो ठाउँमा बसेँ। अर्को चाहिँ संसारमा चाहिँ बिरली मान्छेले मात्रै संविधान चाहिँ निर्माण गर्नेमा आफ्नो भूमिका निभाउन पाइन्छ, जसमा म पनि एउटा सदस्य भएँ। त्यसैको कदर स्वरूप मैले सुने हामीलाई चाहिँ विशेष लोगो दिँदैछ र म सभामुख महोदयलाई कृतज्ञता ज्ञापन गर्छु। कमसेकम यति त चाहिँ रिकग्नाइजेसन हुँदैछ भनेदेखि यो सानो कुरा होइन वास्तवमा। र अन्त्यमा म यही भन्छु कि अबको दिनमा जनता नहारोस्, जनताले चाहिँ निराश हुन नपरोस्। निराशताको परिकाश मैले बेहोरेको छु, हामीले बेहोर्यौँ। एउटा जिल्लाको चाहिँ जनताले हामी 601 जनालाई पिण्ड गुराएको चाहिँ नबिर्सौँ। त्यो पिण्ड गुराउनु भनेको जनता निराशाको पराकाष्ठ हो। कमसेकम अब जनताले यो पिण्ड कसैमाथि नगुराओस्। यो जाँदा जाँदै अहिले मैले देखेँ एउटा चाहिँ हामी ठुलो भुल गर्दैछौँ कि अझै पनि मन्त्री थप्दैछ, कसको लागि, के को लागि? यो मेरो प्रश्न छ। यसको जवाफ जनतालाई के भन्ने? जानीले के को लागि जान लागेको, निम्त्याउनेले चाहिँ के को आशाले निम्त्याएको? यही हो अहिलेको इमानको सौदा भनेको यही हो। प्रत्येक मान्छेलाई चाहिँ समयले तौलिरहेछ को कति गहिरो छ। त्यसकारण जनताको माथि भोलि उभिएर बोल्ने के, यो हामी प्रश्न गरौँ। तर मलाई एउटा आत्मसन्तोष छ, आजसम्म चाहिँ मैले आफूलाई आत्मालाई बेचेर यो ठाउँमा चाहिँ मैले विचार राखेको छैन। यदि कथम कदाचित राखेको छ भने म चाहिँ हार्दिक हार्दिक माफी माग्छु। धन्यवाद।